भर्खरै हामी यो विकसित परिस्थितिको विषयमा नेपाल बार एसोसिएसनका सल्लाहकारज्यूहरूसँग छलफलमा थियौँ। उहाँहरूले व्यापक सल्लाह हामीलाई दिनुभएको छ र जुन नियमावलीको विषय छ, जुन विषय उठान गरेर नेपाल बार एसोसिएसन एक वर्षदेखि आन्दोलनमा छौँ, कुनै पनि हालतमा त्यो नियमावली फिर्ता हुने अवस्थाको छैन, किनभने त्यो गैर संवैधानिक छ। गैर संवैधानिक विषयवस्तु संवैधानिक हुन सक्दैन। यो कसैले फिर्ता लिएर फिर्ता लिइने विषय पनि होइन। यो नेपाल बार एसोसिएसनले फिर्ता लिएर गैर संवैधानिक नियमावली फिर्ता हुने पनि विषय होइन। त्यसैले हामी यसको अभियान कन्टिन्यू अगाडि राख्छौँ, किनभने गैर संवैधानिक काम जोसुकै जुनसुकै निकाय जुनसुकै ठाउँबाट भए पनि त्यो गैर संवैधानिक नै हो। त्यो कुरा चाहिँ हामी नेपाल बार एसोसिएसनले छोड्न मिल्दैन। जहाँसम्म नेपाल बार एसोसिएसनका अभियानहरू आन्दोलनहरू शान्तिपूर्ण हुन्छन्, हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने संस्था भएको हुनाले हामीले हाम्रो लोकतान्त्रिक पद्धति अपनाएर हाम्रा कार्यक्रमहरू अगाडि बढाउँछौँ। यसै सन्दर्भमा भोलि 1:30 बजे हामी हाम्रो कम्पाउन्डमा कार्यक्रम हुने बेहोरा पनि अहिले नै जानकारी दिन्छु कि हामी भोलि पनि एउटा कार्यक्रम यो गैर संवैधानिक नियमावलीको विरुद्ध हामी कन्टिन्यू राख्नेछौँ। यसले नेपालको न्यायालयलाई होच्याएको छ, नेपालका न्यायाधीशहरूलाई डिभिजन गरेको छ। नेपालका न्यायाधीश विशेष गरी हामी उच्च अदालतलाई महत्त्वपूर्ण अदालतको रूपमा विकसित गरौँ भनेर हाम्रो राष्ट्रिय सम्मेलनमा पास गर्छौँ, तर उच्च अदालतको न्यायाधीशहरूलाई डिमोरलाइज हुने गरी र केही व्यक्तिहरूको फाइदाका लागि भनेर न्याय परिषदले जुन नियमावली जारी गर्यो त्यो जति त्यसको चाहिँ खण्डन गरे पनि, जति क्रिटिसाइज गरे पनि कमी छ। त्यसैले न्याय परिषदको त्यो क्रियाकलापको विषयमा हामीलाई खेद छ। हामीले यति लामो अवधिबाट यो कुरा गर्दा गर्दै पनि यो कुरा अगाडि आउन सकेन। त्यसैले न्याय परिषदको उक्त गैर संवैधानिक क्रियाकलापको नेपाल बार एसोसिएसन खेद प्रकट गर्दछ। पुनः एकपल्ट भन्छु, यो पनि हाम्रो आन्दोलनको पार्ट हो भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। न्याय परिषदले हिजो मेरा विरुद्ध खेद प्रस्ताव पास गरेको रहेछ, खेद एउटा टिप्पणी गरेको रहेछ। उहाँहरू गैर संवैधानिक काम गर्ने खेद जति हामीले खाने भएको छ। आज नेपाल बार एसोसिएसनको अध्यक्षको विरुद्ध सर्वोच्च अदालतमा एउटा अपहेलना मुद्दा दर्ता भएको हामीले हेऱ्यौँ। हिजो रहेनछ, आज दर्ता भएको देख्यौँ। हिजो दर्ता भयो भनेर व्यापक रूपमा आयो, तर हिजो भनिएकै नम्बरमा आज मेरो नाम चढाएर वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे भनेर यो मुद्दा दर्ता भएको हामीले हेऱ्यौँ भर्खरै। त्यो मुद्दा नम्बर हामी समक्ष छ। कतिमा दर्ता भयो भने यो मिति 2081 साल 6 महिना 15 गते दर्ता भयो। दर्ता नम्बर 1081-AP-0193मा यो मुद्दा दर्ता भएको आज देखियो। यो मुद्दा फाँट चाहिँ 4मा, निवेदन फाँट 4मा देखियो भने सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले यसमा चाहिँ उहाँले चाहिँ प्रतिवेदन दिनुभएको रहेछ र प्रतिवादीहरू भनेर वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे भनेर मेरो नाम उल्लेखित भएको बेहोरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। यो मुद्दा हामी फेस गर्छौँ, नेपाल बार एसोसिएसन यो मुद्दा फेस गर्छ। देशभरिका साथीहरू आज आन्दोलित हुनुहुन्छ। अब नेपाल बार एसोसिएसनको यो मुद्दा यो अध्यक्षको मात्रै मुद्दा हुँदैन, यो यहाँहरूलाई जानकारी छ। यो कानुन व्यवसायीको प्रतिष्ठासँग जोडिएको विषय हो। हामीले यो प्रतिष्ठालाई संविधान बचाउने एउटा अस्त्रका रूपमा प्रयोग गरेका छौँ। हाम्रो काम भनेको संविधानको रक्षा हो। संविधानकोमा उल्लेख भएको धारा उपधाराको रक्षा गर्नु नेपाल बार एसोसिएसनको धर्म हो। यो हाम्रो व्यावसायिक धर्म हो। हामी त्यो व्यावसायिक धर्म निर्वाह गरिराखेका छौँ। अहिले हाम्रो करिब 15 जना हाम्रा सल्लाहकारज्यूहरूले बोल्नुभयो। सबैजनाको अभिव्यक्ति पनि एकै स्वरमा आयो कि यो गैर संवैधानिक छ, यो गैर संवैधानिक कामको डिफेन्ड गर्नु हामीले हुँदैन, यसलाई खारेज गर्नुपर्छ भनेर बोल्नुभयो। जहाँसम्म मेरो अभिव्यक्तिलाई लिएर अहिले चाहिँ मलाई मुद्दा चलाइएको भनेर मैले पनि सुनेको छु, के रहेछ त्यो अहिलेसम्म मलाई जानकारी त भएको छैन, तर मेरो अभिव्यक्तिलाई लिएर भनेर हिजो न्याय परिषदको एउटा विज्ञप्तिमा मैले सुन्न पाएँ। अब के अभिव्यक्ति रहेछ त्यो उहाँहरूले भन्नुहोला र त्यसको जवाफ म अदालतमा दिउँला, किन मेरो प्रतिवादी भनेर देखिसकेपछि जीवनमा पहिलोचोटि आफ्नो विरुद्ध प्रतिवादी भन्ने शब्द प्रयोग भएर मुद्दा चलेको अवस्थाको विद्यमानता छ। त्यसैले गर्दाखेरि म त्यहाँ अदालतमा जवाफ दिनेछु।
हामीले अदालतलाई होच्याउने कुनै पनि कुरा गरेका छैनौँ। अदालतको मर्यादा बढाउनको लागि न्याय परिषदद्वारा भएको गैरकानुनी कामलाई कन्डेम गर्नको लागि हामीले यी शब्दहरू बोलेका हौँ। प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष हुनुहुन्छ। अब न्याय परिषदको अध्यक्ष हुनुहुन्छ, संवैधानिक परिषदको सदस्य पनि हुनुहुन्छ। अब संवैधानिक संस्थामा बस्ने अनि मुद्दाको रोहमा यो बोलिएको होइन कुनै पनि शब्द। यो चाहिँ न्याय परिषदले गरेको काम क्रियाकलापको सन्दर्भमा बोलिएका शब्द हुन्। त्यसैले गर्दाखेरि यो विरोध गर्न पाइन्छ। हरिकृष्ण कार्की प्रतिवेदनमा स्वयं भोलि बन्न लाग्नुभएका प्रधान न्यायाधीश प्रकाश राउतले सिग्नेचर गर्नुभएको छ। त्यो प्रतिवेदन सार्वजनिक छ। त्यो प्रतिवेदन त मैले बोलेको कुराभन्दा धेरै कडा छ। यसरी हेर्ने हो भने त सबैलाई पो महाभियोग या यो चाहिँ अवहेलना लाग्नुपर्ने रहेछ त। त्यसकारण आफूले मन परेको विषय बोल्ने, आफूले मन नपरेका व्यक्तिका विरुद्ध महाभियोग लगाइदिने या अवहेलनामा मुद्दा चल्ने भन्ने हुँदैन। यो कुराको नेपाल बार एसोसिएसन डटेर मुकाबला गर्छ। हामी डटेर मुकाबला गर्नेछौँ भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। मुद्दामा प्रवेश गरिसकेको हुनाले यो विषयमा यहाँभन्दा धेरै म बोल्दिनँ। नेपाल बार एसोसिएसन जनताको साथी हो, हामी जनताका साथी हौँ। हामीले प्रोबोनो सर्भिस दिएर करिब 1500 जना कानुन व्यवसायीहरूले अहिले निःशुल्क कानुनी सेवा गरिराख्नु भएको छ। हामी नेपाली जनताको बिचमा निःशुल्क कानुनी सेवा प्रोभाइड गरिराखेका छौँ। नेपाली जनतालाई सुसूचित गर्ने काम पनि गरिराखेका छौँ। संविधानको रक्षा, कानुनको रक्षामा हामी लागिरहनेछौँ। कानुनको शासन र स्वतन्त्र न्यायपालिकाको रक्षाका लागि मैले मुद्दा फेस गर्दाखेरि त्यसको परिणाम जे आएर मैले कैद नै बस्नु परेछ भने पनि म त्यसका लागि तयार छु। तर म गैर कानुनी, गैर संवैधानिक कामलाई संवैधानिक भन्न सक्दिनँ, भन्न सक्दैनौँ हामी। नेपाल बार एसोसिएसनले यदि यो खालको डिफेन्ड गर्न छोडिदियो भने नागरिक समाजका अरू संस्थाहरूलाई बोल्न नसक्ने अवस्था सिर्जना गरिनेछ भन्ने हामीलाई लाग्दछ। यो अवस्थाबाट रोक्नका लागि स्वतन्त्र प्रेसको रक्षाका लागि पनि, स्वतन्त्र प्रेसकै रक्षा, अदालतलाई पर्दाखेरि हामी अदालतको पक्षमा उभियौँ, तर आज स्वतन्त्र प्रेसकै रक्षाका लागि पनि नेपाल बार एसोसिएसनले बोल्नुपर्छ। हामी बोल्नेछौँ, तर हाम्रो भाषा मर्यादित हुनेछ, मर्यादित भाषामा हामी बोल्नेछौँ। यति कुरा म विनम्रतापूर्वक निवेदन गर्छु र आज तपाईँहरू फेरि आउनुभयो र फेरि हामीलाई जुन साथ दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। भोलि 1:30 बजे हाम्रो कार्यक्रम हुन्छ। अब भोलि पेशी भएछ भने त्यही ढङ्गबाट हामी त्यो पेशीलाई 1 गतेलाई, कार्तिकको 1 गतेलाई राखिएको भन्ने छ। अब कार्तिकको 1 गते हामी चाहिँ ल एसियामा नेपाल बार एसोसिएसनको अध्यक्षको हैसियतले मैले मलेसियामा हुने ल एसियाको नेसनल कन्फरेन्समा भाग लिन जानुपर्नेछ। मेरो सबै नेपाल बार एसोसिएसनको तर्फबाट दिनुपर्ने अभिव्यक्ति मैले ल एसियामा दिनेछु। 26 गतेबाट सुरु हुने, 27 गतेबाट सुरु हुने कन्फरेन्स 1 गते सिद्धिएछ भने म फर्केर आउनेछु, होइन भने जे उहाँहरूले पेशीमा भनिदिनु हुनेछ, जे उहाँहरूले चाहिँ आदेश सुनाइदिनु हुनेछ, त्यो आदेशलाई शिरोपर्य गर्नुको मेरो कुनै विकल्प हुने छैन। मैले ल एसियाको कन्फरेन्समा नेपाल बारको अध्यक्षको हैसियतले भाग लिनुपर्छ। हामी महासचिव पनि त्यसमा जानुहुनेछ। हाम्रा साथीहरू 17 जना करिब ठुलो हाम्रो चाहिँ ठुलो सङ्ख्या हामी भाग लिँदैछौँ ल एसियाको कन्फरेन्समा। त्यसैले गर्दाखेरि म यति कुरा अनुरोध गर्न चाहन्छु। बाँकी म तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको साथ सहयोग हामीलाई छ, त्यो साथ सहयोग रहिराख्नेछ। एक आपसको साथ सहयोग लिएर हामी नेपालको डेमोक्रेटिक सिस्टमलाई मजबुत बनाउने कुरामा लाग्नेछौँ भन्ने कुरा विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। र हाम्रो हौसलामा कुनै कमी आएको छैन। कसैले तर्साउन खोजेर हामी तर्सिनेवाला छैनौँ। र यो अपेलना मुद्दा भन्ने विषय नै थिएन, यो अदालतको विषय नै होइन, यो अदालतमा मुद्दा चल्दाको विषय नै होइन। न्याय परिषदको सबै विषय सर्वोच्च अदालतले बोकेर हिँड्नुपर्ने जरुरत छैन। यो न्याय परिषदको विषय हो। न्याय परिषदको विषयलाई सर्वोच्च अदालतले आफ्नो विषय मान्नु हुँदैन। यसरी त हामी संवैधानिक निकायहरूको बिचमा बोल्नै नपाउने हुन थाल्यौँ भने त यो घुमाउरो पाराले हामीलाई हाम्रो अधिकारबाट कुण्ठित गर्ने एउटा परिपञ्च हुँदैछ भन्ने कुरा ठान्नु पर्दछ हामीले। त्यसैले गर्दाखेरि पनि यी सबै विषयवस्तु हामीलाई सोधिएका बखत, यदि सोधिएछ भने हामीलाई सोधिएका बखत हामी यो कुरा राख्नेछौँ। यति भनेर तपाईँहरू आउनुभयो, तपाईँहरूले जुन हामीलाई सुनिदिनु भयो त्यसका लागि धेरै धन्यवाद दिन चाहन्छु। र केही कुरा भए साथीहरूको म त्यसको पनि आन्सरिङ गर्न चाहन्छु। पहिला केशवप्रसाद भण्डारीज्यूलाई पनि 4 पल्टसम्म अपहेलनाको मुद्दा परेको रहेछ, कुसुम श्रेष्ठलाई पनि अपहेलनाको मुद्दा परेको रहेछ।
होइन। अनि त्यसपछि पत्रकार हरिहर वीरलाई पनि अपहेलनाको मुद्दा भएको यहाँहरूलाई जानकारी छ। त्यसैले यो अपहेलनाको मुद्दा लागिरहेको छ, त्यसको लागि भनेर हामीले बोल्नै छोडिदियौँ भने त लोकतन्त्र कसरी रहेर? अभिव्यक्ति स्वतन्त्रताको कुरा हामी गरिराख्ने होइन, हामी पत्रकारिताको रक्षाको लागि पनि कुरा गर्ने र अनि फेरि बोल्नै अभियन्ताहरूले बोल्नै छोडिदियो भने त यो कसरी लोकतान्त्रिक सिस्टम भएर? अब किन उहाँहरूले भन्नुभएको छ त आएपछि म भन्नेछु। हामी निरन्तर तपाईँहरूको सम्पर्कमा रहन्छौँ, किनभने पत्रकारिता हाम्रो ताकत हो। हामी निरन्तर सम्पर्कमा रहन्छौँ। र म के भन्छु भने यो विषयवस्तु मलाई पनि के लाग्छ भने अपहेलनाको विषय नै होइन। हरिकृष्ण कार्कीको प्रतिवेदन तपाईँले कति अध्ययन गर्ने मौका पाउनुभयो? हरिकृष्ण कार्कीको प्रतिवेदन जसमा प्रकाश राउत जो हुनेवाला प्रधान न्यायाधीश हुनुहुन्छ उहाँले साइन गर्नुभएको छ, त्यो त धेरै कडा छ, मैले बोलेको विषयभन्दा धेरै नै कडा छ। अब यो कहिले कसरी कडा छ भन्ने विषय हामी आउला। अब उहाँले पहिला त मलाई के आरोप लगाउनुहुन्छ हेर्नु पर्यो, अनि आरोप लगाइसकेपछि मैले कसरी खण्डन गर्ने भन्ने विषयमा हामी दैनिक रूपमा यहाँहरूकै सम्पर्कमा रहन्छौँ। अब सम्पर्कमा रहन दिनुभएछ भने उहाँहरूले हामी सम्पर्कमा रहन्छौँ, होइन भने त अब आदेश गर्ने। अब अहिले म यो के सुन्दैछु भने फुलकोटले निर्णय गरेर मुद्दा चलाउने निर्णय गर्यो भने त फेरि मुद्दा पनि त्यहीँ लड्ने, कसरी कहाँ गएर गिडगिडाउने होला आफै सोच्नुहोस् न। फुलकोट भनेको सबै न्यायाधीशहरूको होइन एउटा चाहिँ सभा, त्यो सभाले नै मलाई मुद्दा लगाउने निर्णय गरेको छ भने अनि मैले त्यहीँ मुद्दा लडाएँ भने मैले कति न्याय पाउला त्यो पनि तपाईँहरूलाई भनेर अहिले नै अवेर गरिरहेको छु। त्यसैले गर्दाखेरि त्यो विश्वसनीयता नेपालको न्यायालयले गुमाउने छैन, नेपालको यो सर्वोच्च अदालतले गुमाउने छैन, त्यो म्याच्युरिटी कायम गर्नेछ भन्ने पनि विश्वास लिन्छु। त्यसैले अब बाँकी कुरा त म पब्लिक डोमेनमा छु, नेपाली जनताले यो कुरा बुझ्नुपर्छ। नेपाली जनता यो सर्वोच्च अदालतको विषय नै होइन, यो अहिले जुन अपहेलना भन्ने विषय बनाइएको छ यो सर्वोच्च अदालतको लागि हामीले बोलेको विषय नै होइन। यो विषय हामीले न्याय परिषदको लागि बोलिराखेका छौँ र यो म अहिले पनि बोल्छु। न्याय परिषद भन्ने संस्था संवैधानिक संस्था हो, त्यो संवैधानिक संस्थाको विरुद्ध बोल्न पाइन्छ। त्यो संस्थाको विरुद्ध बोल्यो भनेर यो अपहेलनाको विषय बन्न सक्दैन। सर्वोच्च अदालतका न्यायाधीशहरूले यसरी ओभर कन्सियस हुनु जरुरी छैन। नेपाल बार एसोसिएसन हामी न्यायपालिकाको अङ्ग हौँ, हामी संविधान रक्षार्थ, लोकतन्त्रको रक्षार्थ हामी काम गरिरहेको छौँ। हामी डेबिएट हुँदैन,